वाह नेपाल सरकार वाह, तिमीले एकदम महान काम गर्यौ। एकै दिनमा हैन र जेन्सी युवाहरूलाई चाहिँ हैन एकै दिनमा 20 जनालाई हैन मृत्युको शिकार बनायो। एकदम महान ठुलो काम गर्यो तिमीले। कस्तो खालको त यार, के भन्नु यार, यो प्रधानमन्त्री भन्नु कि गृहमन्त्री भन्नु कि सिडिओ भन्नु कि यार, गाह्रो छ यार। र यिनीहरू चाहिँ सबै अनपढ हो कि क्या हो? र त्यो बालबालिकाहरूलाई चाहिँ मारेर के पाइन्छ? बालबालिकाले पनि भनेको थिए स्वतन्त्र रूपमा हामी चाहिँ आन्दोलनको लागि आएको छौँ भनेर कुरा गर्दाखेरि पनि, अनि लाठीचार्ज गर्नुपर्ने, पानीको फोहोरा हान्नुपर्ने, असल ग्यास हान्नुपर्ने, त्यतिसम्म त ठिकै छ। अरे यार गोलीसम्म चलाएको छन् यार, हत्यासम्म गरेछन् होइन, के भन्नु सरकारलाई? त्यत्तिकै अनपढ त भन्दैन क्या साथीहरू है। सबै जनताले किन अनपढ भनिरहेको छ त क्या? यही हो क्या कुरा नबुझ्ने कारण। शिक्षित र अशिक्षितमा यत्तिकै बुझिन्छ क्या साथीहरू। के भन्नु सरकारलाई यार, पुरा अहिले त होइन पुरा त्यो 20 जनालाई मारेर चाहिँ होइन पुरा एकदम महान भएको होला होइन, पुरा छाती चौडा भएको होला होइन, केही युद्धहरू जितेरै आए जस्तो भइरहेको होला। थुक्क साला केपी सरकार। अनि जो हाम्रो यो गोली हान्नको लागि आदेश दिएको छ नि, त्यो हाम्रो सिडिओको मान्छे हो, त्यसलाई पनि हामीले जसरी हुन्छ देश निकाला गर्नुपर्छ र चाहिँ सकेसम्म उसको कति पनि छ होइन धन सम्पत्ति सब छिनोफानो हुनु पर्यो। र यदि नेपालमै बस्छन् भने पनि उसले जन्मकै जेल हाल्नुपर्छ है त्यो साथीहरू। अनि प्रधानमन्त्रीलाई पनि एकदम यहाँ राजीनामा लिनु पर्यो र होइन जन्मकै जेल राख्नुपर्छ है त्यो साथीहरू। सो साथीहरू, यो न्युज चाहिँ किन आएको छैन अहिलेसम्म होइन, यो न्युज चाहिँ मैले बिहानसम्म सुन्नु पऱ्यो भनेर भनिरहेको थिएँ, तर अहिलेसम्म आएको छैन साथीहरू है। सो अझै पनि वेट गर्नको लागि तयार छु म साथीहरू है। सो जसरी हुन्छ अब त्यो सिडिओको मान्छे र अनि प्रधानमन्त्रीको चाहिँ राजीनामा सुन्नु पऱ्यो है त साथीहरू। ओके, बाई बाई, जय नेपाल।